विद्या नाम नरस्य रूपम अधिक प्रचन गुप्त धनम विद्या भोग करी यस सुख करी विद्या गुरुना गुरु। अर्थात् ज्ञान भनेको लुकेको धन हो, जसले सम्मान दिन्छ, सुख दिन्छ अनि गुरुहरू पनि गुरु हुन्छ। तर प्रश्न यहाँ उठ्छ, त्यो लुकेको धन प्रयोग गर्नको लागि केही खुल्ला सम्पत्ति चाहिँदैन र? आदरणीय यस सभाका सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू, हातमा कापी र कलम बोकेका निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत उपस्थित सम्पूर्णले म कक्षा 9 की छात्रा सारा काफ्लेको स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ सन्तानलाई सम्पत्ति होइन शिक्षा दियो, जसको कडा विपक्षमा म आफ्नो तर्क पेश गर्न जाँदैछु, स्वीकार्नुहोस्। आज हामी गर्वका साथ भन्छौँ कि सन्तानलाई सम्पत्ति होइन शिक्षा दियो, तर के पढाइले मात्र जिन्दगी चल्छ? विद्यालय आउँदा पनि पोसाक चाहिँदैन, किताब कापी किन्न पैसा चाहिँदैन, भोको पेट बोकेर बजारमा रोटी किन्न जाँदा के सर्टिफिकेट देखाएर रोटी पाइन्छ? छोरीले भन्छन्, आमा मलाई मोबाइल बिना कसरी म अनलाइन क्लास लिनु? आमाले भन्नुहुन्छ शिक्षा महान हो, धैर्य गर। के सधैँ धैर्य गरेरै जुन पुग्छ? जताततै शिक्षा होइन सम्पत्ति मागिन्छ। अस्पतालमा उपचार गर्न जाँदा, घर चलाउँदा, आधारभूत आवश्यकता पुरा गर्न जाँदा शिक्षा पाउन शुद्ध सम्पत्ति चाहिन्छ। र मेरा पूर्ववक्ता मित्रहरूले भनिरहनु भएको छ कि सन्तानलाई सम्पत्ति होइन शिक्षा दियो। एकचोटि तपाईँहरूले धैर्यता राखेर सोच्नुहोस् मेरा मित्र साथीहरू, के तपाईँ गलतको त साथ दिइरहनु भएको छैन? के यो सोचले सन्तानलाई सफलता टाढेको कुरो सङ्घर्षमै चकनाचुर त पारिरहेको छैन? आजको यस वाद विवाद प्रतियोगिताकै उदाहरण ल्याउँ न, जुन कापी र कलममा हामीले आफ्नो विचारको खिस्सा कोर्नको लागि प्रयोग गर्यौँ त्यो पनि धन सम्पत्ति नै हो, होइन र? यदि हामीसँग शिक्षाद्वारा प्राप्त विचार मात्र भएको भए र ती विचारलाई पोख्नको लागि हाम्रा आमा बुवाहरूले हामीलाई कापी र कलमको सुविधा नदिनु भएको भए आज हामी यो मञ्चमा उभिएर यस्तो दमदार प्रस्तुति दिन सक्ने थिएनौँ महोदय। यसले यो पुष्टि गर्छ कि ज्ञान र शिक्षाको उचित प्रयोग गर्नको लागि पनि सम्पत्ति नै चाहिन्छ। डिग्रीमाथि डिग्री प्राप्त गरेर पनि काम लिनको लागि अन्तर्वार्ता दिन जाँदा ढङ्गिलो कपडा लगाउनु भएन भने ती काम दिने व्यक्तिहरूले कुन भिखारी आयो यहाँ भनेर भन्दै ढकेल्दै तपाईँलाई निकाल्नुहुन्छ। शिक्षा संसार हामीले सोचे जस्तो सुन्दर छैन साथी हो। शिक्षा स्वर्ग भयो भने सम्पत्ति त्यो स्वर्गसम्म पुर्याउने भर्याङ हो। हामीले त्यस्ता हजारौँ केसहरू सुनेका छौँ जहाँ नेपालमा उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूले कतार र साउदी अरेबिया जस्ता देशहरूमा गएर मजदुरी गर्न बाध्य भएका छन्। यदि शिक्षा सर्वोपरि हो र शिक्षाभन्दा अरू केही पनि महत्त्वपूर्ण छैन भने यी शिक्षित व्यक्तिहरूले किन अर्को देशमा गएर अर्काको नोकर भएर बसिरहनु परेको छ? किनकि उनीहरूसँग पेट भर्न र परिवार पाल्न पैसा छैन। हाम्रा आमा बुवाहरूले हस्तान्तरण गर्नुभएको पैसा हामीलाई खुसी र हाम्रो जीवन सुखी राख्नको लागि एउटा महत्त्वपूर्ण माध्यमको रूपमा प्रस्तुत हुन्छ। धन त केवल नोटको थुप्रो होइन, त्यो त एउटा सम्भावनाको शक्ति हो जसलाई सन्तानको आत्मबल, अवसर र अस्तित्व निर्माण गर्न प्रयोग गर्न सकिन्छ। जब एउटै लगानीले राम्रो विद्यालय, ट्युसन र स्रोतहरू सजिन्छन् तब त्यो डेस्कमा बसिरहेको बालक केवल विद्यार्थी हुँदैन, ऊ सम्भावनाको कारखाना बन्छ। जब धनले खेलकुद, सङ्गीत र विज्ञानमा नयाँ स्रोतहरू, विज्ञानमा नयाँ सुरुवातहरू ल्याउँछ तब त्यो धनी छोरो होइन, धनी सपना बोकेको युवा बन्छ। हामी आफै कल्पना गरौँ न, सन्तानलाई एउटा घर दिँदाखेरि वरिपरि चार भित्ता र एउटा छत मात्र दिइँदैन, दिइन्छ त आत्मविश्वासको फराकिला चौतारी जहाँ ऊ उभिएर भन्छ अब म केन्द्रित छु। सम्पत्ति बिना यस्तो प्रेरणा शिक्षाले दिन सक्दैन महोदय। मैले शिक्षालाई नराम्रो भन्न खोजेको होइन, शिक्षा पनि अत्यन्तै महत्त्वपूर्ण छ, तर शिक्षाले सही बाटो देखाउँछ भने त्यो बाटोलाई रोशनीले भनेर उज्यालो बनाउने काम चाहिँ सम्पत्तिले नै गर्छ। अन्त्यमा जहाँ चाह हुन्छ त्यहाँ राह हुन्छ, तर त्यो राह बनाउने सामग्रीहरू पनि आवश्यक हुन्छ। सन्तानले सपना मात्र नदेखाउँ, त्यो सपना पुरा गर्ने हिम्मत र हैसियत पनि दिऊ। यति भन्दै म मेरा तर्कहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।